अरू कुनै प्रश्न छ? हस्,
प्लानिङमा के छ, यो अलिकति जान्न चाहेँ। धन्यवाद।
धन्यवाद। Anyone else?
सहभागिता जनाउनको लागि के छ criteria? What are the criteria for the participant?
पहिलाको फर्स्ट इन्टरनेसनल ड्रागन बोट चाहिँ हामीले जुनमा गरेका थियौँ र जुन एज अ टुरिस्ट सिजन एकदमै राम्रो सिजन चाहिँ होइन, पानी परिराख्ने त्यति राम्रो सिजन नहुने र जब यत्रो सोकेस हामी गर्छौँ, इन्टरनेसनल इभेन्ट गर्छौँ भने हामीले डेफिनेटली नेपालको अझ धेरै हाइलाइट होस् भन्ने इच्छा राखेको हुन्छौँ र त्यही कारणले यो चाहिँ बेस्ट पिरियड हो हिमाल हेर्ने हिसाबले र वेदरको हिसाबले पनि ओपन ठाउँमा गर्नुपर्ने, पानी पनि नपर्ने, त्यो हिसाबले पनि हामीले यो टाइम छानेका हौँ। पहिला जुनको एक्सपिरियन्स चाहिँ त्यति नराम्रो भएकोले पनि हामीले यो टाइम छानेका हौँ। क्राइटेरियाको कुरामा हामीले नेपाल राफ्टिङ र कनोइङ एसोसिएसनसँग एकदमै क्लोजली काम गरेर चाहिँ बोटको टिमहरू बनाएका छौँ। नेपालबाट 11वटा टिम सहभागी हुँदैछ यसपालि, एउटा सिङ्गापुरबाट र 8वटा चाइनाबाट, चाइनाको डिफ्रेन्ट प्रान्तहरूबाट चाहिँ पार्टिसिपेट गर्दैछन्। 11वटा नेपाली टिम चाहिँ हामीले राफ्टिङ र कनोइङ एसोसिएसन, पोखरा बोट एसोसिएसन, तिनीहरू सबैसँग कोअर्डिनेट गरेर हामीले टिम बनाएका छौँ। यसको लागि चाहिँ अझ डिटेलमा जान्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र वाइ पोखरा भन्ने कुरामा पनि मैले अलिकति छुन चाहेँ। एसोसिएसनले हामीले आइडेन्टिफाई गरेको 3-4वटा ठाउँ मात्रै छ जहाँ ड्रागन बोट चाहिँ रेस गर्न सकिन्छ। तर अब रारा हाम्रो टार्गेटमा छ, तर अब अलिकति विकट र त्यो बोट लैजान ल्याउन पनि साह्रै नै गाह्रो। त्यो बोटको लेन्थलाई लिएर जाने, कसरी लैजाने सम्वर्धन, किनभने त्यो फ्रोजाइल छ, फुट्न सक्ने बोट छ र फेरि त्यहाँ लगेर पनि इन्फ्रास्ट्रक्चर पनि त्यो हिसाबले हामीले सबैलाई अब आज लगभग चार्टर फ्लाइटबाट 130जना मान्छे आउँदै हुनुहुन्छ, अरू टिम हुनुहुन्छ, सबै गर्दाखेरि हजारौँको सङ्ख्यामा चाहिँ यो प्रतियोगिता अवलोकन गर्ने साथीहरू त्यहाँ पुग्नुहुन्छ भने रारा वा अरू कुनै इलाकामा चाहिँ हामीले त्यो इन्फ्रास्ट्रक्चर प्रोभाइड गर्न सक्दैनौँ। तर निकट भविष्यमा चाहिँ हामी डेफिनेटली प्रयासरत चाहिँ छौँ। त्यसलाई धेरै मल्टिपल फ्याक्टर्सहरू छ, तपाईँहरूलाई थाहा होला। अहिलेको लागि चाहिँ हामीले नेसनल इभेन्ट चाहिँ बेगनासमा गरिरहेछौँ। राष्ट्रिय प्रतियोगिता हामी बेगनासमा गर्छौँ र अन्तर्राष्ट्रिय प्रतियोगिता चाहिँ फेवामा गरिरहेछौँ। र मेरो ख्यालमा अब आगामी दिनमा डेफिनेटली हामीले अरू ठाउँमा चाहिँ प्रयास गर्ने।
To invite you all to the much awaited second edition of Pokhara International Dragon Boat Race Festival. And thank you all for being here today. With this, we conclude the event. We are pleased to let you know that lunch boxes have been arranged for all the participants.
बनाएको डुङ्गाहरू प्रयोग गरी आकर्षक प्रदर्शन गरेको छन्।
此次比赛啊，还得到了中国龙舟协会的大力支持，他们派出了多名国际裁判啊，专程来尼泊尔指导赛事组织及执裁。赛事技术团队共14人，其中组长由中国龙舟协会竞赛与。
Thank you, sir.
एउटा जिज्ञासा के लाग्यो भने अहिले चाहिँ स्ट्रिट फेस्टिभल पनि छ र तपाईँहरूले यो रेस पनि, यो कम्पिटिसन पनि गर्दै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ अहिले मान्छेको स्ट्रिट फेस्टिभल एकदमै फ्लो हुन्छ, त्यहाँ व्यवस्थापन गर्न गाह्रो होला कि? अब त्यत्रो 15 कतिवटा देश भन्नुभएको थियो, 16वटा देशका प्रतियोगीहरू।
So I'll request our CEO sir and our Dragon Boat Association, Pokhara, and DCM sir to answer these questions.
चाहिँ अलिकति बेटर ओकेजन हुँदाखेरि यसको राम्रो प्रभाव पर्छ भन्ने हो। अर्को पर्यटन बोर्डबाट हामीले के चाहिरहेछौँ भने यो जो इङ्ग्लिस न्यु इयर छ, न्यु इयर इन नेपाल भन्ने एउटा चाहिँ कन्सेप्टमा थुप्रै मान्छेहरू न्यु इयरको ओकेजन पारेर पनि नेपाल आउने एउटा ऊ बनोस् भन्ने चाहना पनि हो। र तेस्रो के छ भने जो आउने हाम्रो अलिकति बजेटको लिमिटेसन त छ नै। फेरि पोखरेली साथीहरूले के भन्नुभएको छ भने त्यहाँको मिडिया साथीहरूले हामी सबै यहाँ छँदैछौँ, सबै मिडिया रिप्रेजेन्ट गर्ने भन्ने खालको कन्सर्न पनि छ। तर पक्कै पनि त्यो लिमिटेसनमा हामी केही सिलेक्टेड ऊ चाहिँ एउटा म्यानेज गरेर लाने प्रयास गर्नेछौँ। केही दिनमा हामी तपाईँहरूसँग अप्रोच गरौँला। अर्को चाहिँ अब युवाजीले यो इभेन्ट चाहिँ।